नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रदेश 4 को पहिलो प्रदेशसभा बैठकद्वारा अन्तरिम कार्यविधि सभामुखको निर्वाचन फागुन 3 गते हुने। सरकारद्वारा प्रदेशका विभिन्न संरचनामा खटाइएका कर्मचारी हाजिर नहुँदा कामकाज प्रभावित, समायोजनमा सरकारलाई आर्थिक भार थपिँदै। दुई साता लामो भ्रमणका लागि पूर्व राजा शाह आज भारत जाँदै उडिसाको पुरी मठमा आयोजना हुने विभिन्न समारोहमा विशेष अतिथिको रूपमा सहभागी हुने। भ्रष्टाचारको आरोप खेपिरहेका दक्षिण अफ्रिकी राष्ट्रपति जुमाद्वारा राजीनामा दिन अस्वीकार, संसदमा विकल्प प्रस्तावबाट हटाउने सत्तारूढ़ दलको तयारी। र लालिगामा बार्सिलोना स्पेनियोलसँग बराबरीमा रोकियो। इंग्लिश प्रिमियर लीगमा पनि लिभरपुल र टोटनह्याम बीचको खेल बराबरीमा सकियो। अब खबरको सिलसिला प्रारम्भ गरौं। कर्मचारी नहुँदा कामकाज प्रभावित सम्बन्धी प्रसंगबाट। सरकारले प्रदेशमा प्रदेश व्यवस्थापनको अन्तरिम खाका तयार पारी विभिन्न विभागमा कर्मचारी खटाएको छ। तर कर्मचारीहरू खटाइएको कार्यालयमा समयमै हाजिर नहुँदा काम भने प्रभावित भएको छ।
स्थानीय तहपछि सरकारले प्रदेशका विभिन्न संरचनामा पनि अस्थायी रूपमा कर्मचारी खटाएको छ। प्रदेश सञ्चालनको अन्तरिम खाका आइसकेको अवस्थामा सरकारले प्रदेश अन्तर्गतका विभिन्न निकायमा कर्मचारी खटाएको हो। प्रदेश अन्तर्गतका संरचनाहरू प्रदेश प्रमुखको कार्यालय, मुख्यमन्त्रीको कार्यालय, प्रदेश सचिवालय, आर्थिक मामला मन्त्रालय, उद्योग र पर्यटन मन्त्रालय, भूमि कृषि तथा सहकारी मन्त्रालय, आन्तरिक मामला मन्त्रालय, भौतिक पूर्वाधार तथा विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय गरी 9 निकायमा सरकारले कर्मचारी खटाएको हो।
त्यो अस्थायी संरचना अन्तर्गत प्रदेश प्रमुखको कार्यालय, त्यसैगरी प्रदेश सभा सचिवालय, त्यसैगरी प्रदेशको मुख्यमन्त्रीज्यूको कार्यालय अर्थात् प्रदेश मन्त्री परिषदको कार्यालय र अरू 6वटा मन्त्रालयहरूको चाहिँ अस्थायी संरचना स्वीकृत भएर आएको छ। त्यो अस्थायी संरचना अन्तर्गत तपाईँको आन्तरिक मामला तथा कानुन मन्त्रालय, त्यसैगरी आर्थिक मामला मन्त्रालय, त्यसैगरी भौतिक पूर्वाधार विकास मन्त्रालय, त्यसैगरी सामाजिक सुरक्षा विकास मन्त्रालय, त्यसैगरी कृषि मन्त्रालय, त्यसैगरी वन मन्त्रालय भनेर 9वटा संरचनाहरूको चाहिँ अस्थायी संरचना साथै अस्थायी कर्मचारी व्यवस्थापनको चाहिँ निर्णय भएर आएको छ।
सरकारले सातै प्रदेशमा प्रदेश प्रमुखको कार्यालयमा कुल 126, मुख्यमन्त्रीको कार्यालयमा 204, प्रदेश सचिवालयमा 238, आर्थिक मामला मन्त्रालयमा 189 कर्मचारी खटाएको हो। त्यस्तै उद्योग र पर्यटन मन्त्रालयमा 203, भूमि कृषि तथा सहकारी मन्त्रालयमा 266, आन्तरिक मामला मन्त्रालयमा 203, भौतिक पूर्वाधार तथा विकास मन्त्रालयमा 231 र सामाजिक विकास मन्त्रालयमा 287 कर्मचारी खटाएको छ। सरकारले प्रदेशको अन्तरिम व्यवस्थापनका लागि अस्थायी रूपमा करिब 2000 कर्मचारी खटाएको भए पनि अहिलेसम्म कर्मचारी ती निकायमा हाजिर हुन पुगेका छैनन्। यसरी कर्मचारी समायोजन गर्दा सरकारलाई आर्थिक भार पनि थपिने देखिएको छ।
आर्थिक भार चाहिँ अब केही प्रशासनिक आर्थिक भार चाहिँ निश्चित रूपमा पर्छ, किनभने मन्त्रालयहरूको संख्याको हिसाबले एउटा प्रदेशमा झन्डै 9वटा चाहिँ अहिले चाहिँ मन्त्रालय स्तरका चाहिँ कार्यालयहरू हामीले स्वीकृत गरेका छौँ र त्यसको प्रशासनिक खर्चको हिसाबले आर्थिक व्यवहारको चाहिँ क्यालकुलेसन अर्थ मन्त्रालयले पनि गर्नुभएको हुनाले अर्थ मन्त्रालयले त्यसको क्यालकुलेसन गरिरहेको होला। तर अहिलेको तत्कालको चाहिँ प्रशासनिक खर्चको हिसाबले चाहिँ केही आर्थिक व्यवहार चाहिँ पर्ने देखिन्छ।
सरकारले कर्मचारी समायोजन ऐन 2074 अनुसार स्थानीय तह र प्रदेश सञ्चालनका लागि अस्थायी रूपमा कर्मचारी खटाएको हो। यसअघि स्थानीय तह सञ्चालनका लागि 10,000 कर्मचारी खटाइएको थियो, तर कतिपय कर्मचारी सरकारले खटाएको कार्यालयमा अझै हाजिर हुन पुगेका छैनन्। स्थायी रूपले कर्मचारी समायोजन गर्न नियमावली नआइसकेकाले सरकारले तत्कालका लागि अस्थायी रूपमा कर्मचारी खटाएको हो। मन्त्रालयले स्थानीय तहमा खटाइएका कर्मचारीलाई सम्बन्धित विभागमा यथाशीघ्र उपस्थित भई काम गर्न आग्रह समेत गरेको छ। एभिन्यूज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथमा दुर्गा भट्ट, सिंहदरबार, काठमाडौँ।
राष्ट्रिय सभा निर्वाचनका लागि गैरातीदेखि मौन अवधि लागू भएको छ। माघ 24 गते हुने निर्वाचनको 48 घण्टा अघिबाट मौन अवधि लागू भएको हो। मौन अवधिमा उम्मेद्वार, कार्यकर्ता, मतदाता, संचार माध्यम लगायत कुनै पनि संघ संस्थाले चुनाव प्रचार प्रसारका गतिविधि गर्न नपाइने निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगले सामाजिक सञ्जाल तथा कुनै पनि प्रविधिको प्रयोग गरेर भोट माग्न नपाइने समेत जनाएको छ। मौन अवधिमा चुनाव प्रचार प्रसार गरेमा 1 लाख रूपियाँ जरिवाना वा उम्मेद्वारी नै खारेज गर्न सकिने प्रावधान छ। राष्ट्रिय सभा निर्वाचनमा 7वटा प्रदेशबाट 8-8 जना सदस्य निर्वाचित हुनेछन्। प्रदेश नम्बर 2 मा भने सबै निर्विरोध भएकाले निर्वाचन गर्नु नपर्ने भएको छ। निर्वाचन आयोगका अनुसार राष्ट्रिय सभामा 24 जना निर्विरोध भएकाले 32 सीटमा मात्रै निर्वाचन हुँदैछ। 32 राष्ट्रिय सभा सदस्य पदका लागि 52 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। 59 सदस्यीय राष्ट्रिय सभामा 3 सदस्य भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सदस्य र स्थानीय तह अन्तर्गत गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षका साथै नगरका प्रमुख र उपप्रमुख गरी 2056 मतदाता रहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह आज भारत जाँदैछन्। झण्डै 2 साताको धार्मिक र सद्भाव यात्रामा शाह आज अपराह्न भारतको उडिसा जान लागेका हुन्। पूर्व राजा शाह एयर इन्डियाको विमानद्वारा कोलकाता हुँदै भुवनेश्वर प्रस्थान गर्ने उनको निजी सचिवालयले जानकारी दिएको छ। शाहले उडिसा स्थित पुरी मठका जगत गुरू शंकराचार्य निश्चयानन्द सरस्वतीले जिम्मेवारी सम्हालेको 25औं वर्षका अवसरमा आयोजित विभिन्न समारोहमा विशेष अतिथिको रूपमा सहभागिता जनाउने कार्यक्रम छ। सो क्रममा पूर्व राजाले गौशालाको उद्घाटनका साथै उडिसा स्थित जगन्नाथपुरी, लिंगराज मन्दिर आदिमा पूजा गर्ने कार्यक्रम छ। शाहलाई उडिसा स्थित पुरी मठमा नागरिक अभिनन्दन गरिने कार्यक्रम छ। पूर्व राजा शाह करिब 2 साता भारतमा रहने बताइएको छ। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पाटे बाघ गणनाको कार्य शुरू भएको छ। निकुञ्ज र जिल्ला वन कार्यालयले क्यामेरा ट्रापिङको सहायताले बाघ गणना थालेका हुन्। बाघ गणनाका लागि 90 जना प्राविधिकको टोली खटिएको छ। गणनाका लागि 260 जोर स्वचालित क्यामेरा जडान गरिएका छन्। निकुञ्ज भित्रका 4, जिल्ला वन कार्यालय अन्तर्गतका राष्ट्रिय वनका 4 र डडेलधुराको जोगबुडा चुरे क्षेत्रमा 3 ठाउँमा 20 दिनसम्म बाघ गणना गर्ने योजना छ। डडेलधुराको जोगबुडा क्षेत्रमा भने पहिलो पटक बाघ गणनाको कार्य हुन लागेको हो। गत वर्षको गणनामा निकुञ्जमा 17वटा बाघ फेला परेका थिए। रूपन्देहीको बुटवल स्थित लुम्बिनी अञ्चल अस्पतालको लापरवाहीका कारण सुत्केरीको मृत्यु भएको भन्दै आफन्तहरूले अस्पतालमा तालाबन्दी गरेका छन्। सुत्केरी गराउन सामान्य अवस्थामा आएकी पाल्पा माथागढी गाउँपालिकाकी भगवती अधिकारीको मृत्यु भएपछि आफन्तले अस्पतालमा तालाबन्दी गरेका हुन्। आफन्तले छानबिन समिति गठन, दोषीलाई कारवाही र क्षतिपूर्तिको माग गरेका छन्। आइतबार बिहान हिँडेर अस्पताल आएकी बिरामीको केही घण्टामै मृत्यु हुनुमा उपचारका क्रममा दिएको औषधि हुन सक्ने आशंका परिवारको छ। तालाबन्दीका कारण अस्पतालको सेवा प्रभावित भएको छ। बाँकेको नेपालगंजबाट बर्दियाको गुलरिया जाँदै गरेको मिनी ट्रकले विपरीत दिशाबाट आइरहेको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको छ। भे 1 ख 528 नम्बरको मिनी ट्रकले भे 4 प 5984 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा बडैया ताल गाउँपालिका 8 बर्मेलीका 31 वर्षीय मोटरसाइकल चालक छक बहादुर छेत्रीको घटनास्थलमै मृत्यु भएको हो। सवारी अनियन्त्रित भएकाले दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। प्रहरीले ट्रक चालक रामलोटन चौधरीलाई नियन्त्रणमा लिएको छ। विश्व सम्पदामा सूचीकृत पाटन दरबार क्षेत्रमा अवैध रूपमा 4 दर्जन भन्दा बढी पसल सञ्चालनमा रहेको तथ्य सार्वजनिक भएको छ। सरकारी र गुठी संस्थानको स्वामित्वमा रहेको उक्त क्षेत्रमा सञ्चालित विभिन्न पसलेहरूले वर्षौंदेखि भाडा समेत तिरेका छैनन्।
यो ऐतिहासिक पुरातात्विक र विश्व सम्पदा सूचीमा सूचीकृत ललितपुरमा रहेको पाटन दरबारको दृश्य हो। दृश्यमा देखिएका यी पसलहरू अवैध रूपमा सञ्चालन भइरहेका छन्। वर्षौंदेखि पसलहरू नियमित रूपमा सञ्चालन छन्, तर दर्ता भएका छैनन्। यसरी सञ्चालनमा रहेका यी पसलेहरूले सरकारलाई न त कर नै तिर्छन् न त भाडा। औपचारिकताका लागि पुरातत्व विभाग, गुठी संस्थान र ललितपुर महानगरपालिकाले पटक पटक पसल बन्द गराउन पत्राचार गरे। दरबार क्षेत्रमा रहेका व्यावसायिक पसल हटाउन गत पुस 9 गते गुठी संस्थान, महानगरपालिका र पुरातत्व विभागले 15 दिनभित्र पसल हटाउन पत्राचार गरे पनि एक महिना बित्यो, तर त्यसको कार्यान्वयन भएन।
नगरपालिकाबाट पहल चाहिँ गुठी संस्थानलाई पनि गरिरहेछ। त्यसमा चाहिँ अब जुन कि 50 रुपियाँ पनि नतिर्ने अवस्था पनि त्यहाँ रहेको छ। जुन 50 रुपियाँ धेरै कम न्यूनतम त्यहाँको हिसाबले त्यो पैसै होइन त्यसको लागि त होइन, अब त्यति पनि नतिर्ने अवस्था रहेको छ। त्यसको लागि चाहिँ हामीले गुठी संस्थानसँग चाहिँ समन्वय गरेर मिटिङ पनि बसेका हो। तर कार्यपालिका बैठकमा यो कुरा चाहिँ हामीले गरेको अवस्था चाहिँ छैन। अब कुरा रह्यो गुठी संस्थानको, गुठी संस्थानसँग चाहिँ हामीले अस्ति पनि कुरा गरिसकेका छौँ र सम्बन्धित अब पुनर्निर्माण गर्नुपर्ने सम्पदाहरू छन्, सम्पदा निर्माण गर्दाखेरि पनि ती पसलहरूबाट चाहिँ धेरै नै अवरोध भएको अवस्था छ।
पाटन दरबार आसपासमा सञ्चालित यी 4 दर्जन भन्दा बढी पसलको भाडा समेत न्यून छ। पसलेले मासिक 200 रुपैयाँदेखि 900 रुपैयाँ मात्र तिर्ने गरेका छन्। यही भाडा पनि गुठी संस्थानले विगत 10 वर्षदेखि उठाउन सकेको छैन। अर्कातर्फ यसरी अवैध रूपमा सञ्चालनमा रहेका पसल हटाउन पटक पटक व्यापारीहरूलाई निर्देशन जारी गरे पनि व्यापारीहरूले अटेर गरेको गुठी संस्थान बताउँछ।
गुठी संस्थान अन्तर्गत गुठी संस्थानको स्वामित्वमा रहेको घर पसल हुन्, ती पसल कबलहरू हुन्। यसमा विगत 8-10 वर्ष अगाडिदेखि त्यहाँको चाहिँ नियमित रूपमा आउनुपर्ने भाडा संस्थानलाई आएको छैन र यसमा संस्थानले विगतदेखि प्रयास गर्दा पहल गर्दा पनि हालसम्म बाल असुल गर्न सकेको छैन।
पाटन दरबार क्षेत्रमा अवैध रूपमा जथाभावी पसल सञ्चालन गरेर दरबार क्षेत्र कुरूप र फोहोर मात्र भएको छैन। आन्तरिक र बाह्य पर्यटकलाई पाटन दरबार क्षेत्र घुम्न समेत कठिनाई भइरहेको छ। सम्पदा क्षेत्रमा अवैध रूपमा व्यापार सञ्चालन रोक्न नसक्दा गुठी संस्थानको आम्दानी पनि बन्द भएको छ भने दरबार क्षेत्रको महत्व पनि घट्न थालेको स्थानीयले गुनासो गरेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, ललितपुर।
राजनीतिक स्थिरतासँगै मुलुकमा राष्ट्रिय गौरवका परियोजनाहरूले पनि गति लिने अपेक्षा गरिएको छ। स्वदेशी तथा विदेशी लगानीमा निर्माण हुने यस्ता परियोजनामा ढिलाइ हुँदा लागत बढ्नुका साथै मुलुकको आर्थिक विकासमा पनि असर पारिरहेको हुन्छ।
मुलुकमा सञ्चालन भएका विभिन्न राष्ट्रिय गौरवका परियोजनाहरूमा विभिन्न स्वदेशी तथा विदेशी लगानीकर्ताहरूको लगानी रहेको हुन्छ। लगानी बोर्डले त्यस्ता परियोजनाहरू निर्माणका लागि विभिन्न स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्ने गर्दछ। यस्ता परियोजनाहरू निर्माण गर्नका लागि बोर्डले नेपाल सरकार मार्फत स्वीकृति दिने गर्छ। लगानी बोर्डले अहिलेसम्म चारवटा ठूला परियोजना निर्माणका लागि विदेशी र स्वदेशी कम्पनीहरूलाई स्वीकृति दिएको छ। हुन त यसअघि पनि विभिन्न ठूला आयोजनाहरू निर्माण भएका छन्, कतिपयको निर्माण कार्य पनि भइरहेका छन्। लगानी बोर्डले स्वीकृति दिएका मध्ये जलविद्युत तर्फका अप्पर मर्स्याङदी हाइड्रो पावर र पश्चिम सेती आयोजना कार्यान्वयनको चरणमा रहेका छन्। त्यस्तै चीनको लगानी रहेको दुई ठूला सिमेन्ट परियोजनाहरूमा पनि बोर्डले सम्झौता गरेको बताएको छ। काठमाडौँ उपत्यका भित्रको फोहोर मैला व्यवस्थापन गर्ने सम्बन्धी आयोजना र काठमाडौँ उपत्यकामा मेट्रो लाइनको सम्भाव्यता अध्ययन गर्ने ठूला परियोजना पनि अहिले चर्चाको विषय बनेको छ।
त्यो सिमेन्ट सेक्टरमा दुईटा चिनिया कम्पनीहरूसित हामीले सम्झौता गरिसकेका छौँ। त्यसको अलावा हामीसित अरू काठमाडौँ उपत्यकाको फोहोर मैलाको व्यवस्थापन कसरी गर्ने भन्ने खालको एउटा त्यो वैज्ञानिक रूपबाट व्यवस्थापन गर्ने भन्ने हाम्रो आयोजना छ। त्यसको पनि हामी अहिले नेगोसिएसनको अन्तिम चरणमा छौँ। त्यसको अलावा हामीले अब काठमाडौँ उपत्यकामा एउटा मेट्रो लाइनको सम्भाव्यता अध्ययन गर्ने भनेर पनि हामीले त्यसलाई एउटा इनिसियल उसको रूपमा लिएका छौँ।
मुलुकमा निर्माण गर्न लागि कतिपय राष्ट्रिय गौरवका आयोजनाहरू विवादमा पनि पर्ने गरेका छन्। बुढी गण्डकी जलविद्युत परियोजना, मेलम्ची खानेपानी, काठमाडौँ तराई द्रुत मार्ग लगायतका परियोजनाहरू त्यसका उदाहरण हुन्। मुलुकको अर्थतन्त्रको मुख्य जगको रूपमा मानिएका यस्ता ठूला परियोजनाहरू समयमा सम्पन्न हुन सकिरहेका छैनन्। लामो समय भएको राजनीतिक द्वन्द्वका कारण पनि यस्ता परियोजनाहरू प्रभावमा परे। त्यस्तै नीतिगत अस्पष्टताका कारण पनि कतिपय परियोजनाहरू निर्माण हुन सकिरहेका छैनन्। यति बेला मुलुकमा राजनीतिक स्थिरता देखिएको छ, जसले गर्दा यस्ता परियोजनाहरूले तीव्रता पाउन सक्ने लगानी बोर्डको पनि अपेक्षा छ।
अलिअलि केही नीतिगत अस्पष्टताका कुराहरू, जुन क्लियरेन्सका कुराहरू अरू निकायसित प्राप्त गर्नुपर्ने हो, त्यसले पनि अलिकति हामीलाई अलिकति डिले चाहिँ नै गराइराखेको छ, समय त्यसले लिएको छ। जस्तो मानौ अब हामीले ठुला आयोजना इम्प्लिमेन्ट गर्दाखेरि ठुलो परिणाममा हामीले जग्गा, वनको जग्गा अथवा प्राइभेट ल्यान्ड चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ, त्यसको लागि अलिकति लामो समय लाग्ने।
यस्ता राष्ट्रिय गौरवका आयोजनाहरू मुलुकको आर्थिक समृद्धिका मुख्य आधार हुन्। यसलाई मुलुकको समृद्धिको मेरुदण्डका रूपमा पनि लिन सकिन्छ। तर यस्ता परियोजनाहरूको निर्माण निकै सुस्त गतिमा हुँदा निर्माण खर्च बढ्ने मात्र नभएर आर्थिक विकासमा निकै पछाडि पर्ने देखिन्छ। त्यसैले मुलुकको आर्थिक समृद्धिका लागि कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएका यस्ता परियोजनाहरूको कार्यान्वयनमा जोड दिन आवश्यक छ। एभिन्यूज खबरका लागि क्यामेरामा रुपिन डंगोलका साथमा जीवन लिम्बू, काठमाडौँ।
महोत्तरीको एक विद्यालयमा सम्झौता अनुसार काम नहुँदा विद्यार्थीले शास्ति भोग्न बाध्य भएका छन्। रामगोपालपुर स्थित महेन्द्र राष्ट्रिय उच्च माध्यमिक विद्यालयको भवन निर्माणको काम अलपत्र परेको छ। ठेकेदारको लापरवाहीले विद्यालय निर्माण नहुँदै जीर्ण भएको छ।
2068 सालमा तत्कालीन नेपालका लागि भारतीय राजदूत राकेश सुदले एक वर्षभित्र निर्माण गर्ने गरी विद्यालय भवन शिलान्यास गरेका थिए। तर 6 वर्ष बित्यो, अझै विद्यालय भवन बन्न सकेको छैन। तोकिएको समयमै रामगोपालपुर स्थित महेन्द्र राष्ट्रिय उच्च माध्यमिक विद्यालयको भवन निर्माण नहुँदा 2450 विद्यार्थीको पढाई प्रभावित भएको छ। जिल्ला समन्वय समिति महोत्तरी विद्यालय र ठेकेदारहरू बीच समन्वय नहुँदा भारतीय सहयोगमा बन्न लागेको 22 कोठा भएको दुई तले भवन अलपत्र परेको छ।
भवनले हामीलाई प्रत्यक्ष रूपले दुईवटा घाटा त यो विद्यालयलाई भइरहेको अवस्था छ। एक त यो ठाउँ ओगटेकोले यो जति पनि निर्माण भएको अहिलेसम्म पहिलो तल्लाको छत पनि ढाल्न सकिएको छैन र त्यो तल्ला अहिलेसम्म जति काम भएको छ त्यसमा लगाइएका झ्याल ढोकाहरूका काठहरू पनि एकदम जीर्ण भइसकेको र पिलरहरू पनि कमजोर भइरहेको अवस्था छ।
3,17,62,000 रुपियाँमा निर्माण हुन लागेको विद्यालय भवन कोशी एन्ड नेउपाने हरिजेबी रातोपुल काठमाडौँले ठेक्का लिएको थियो। 2068 मंसिर 20मा 2069 मंसिर 19 गते भित्र निर्माण सम्पन्न गर्ने सम्झौता गरेको थियो। तर जिल्ला प्राविधिक कार्यालय महोत्तरीले स्थलगत निरीक्षण गरी ठेकेदारलाई 2069 पौष 11 गते 6 महिना म्याद थपे पनि हालसम्म 25% मात्र काम सकिएको छ।
2064 सालदेखि नै हामीले यो भवनको लागि मावि रामगोपालपुर, श्रीमन्त राष्ट्रिय उच्च मावि रामगोपालपुरमा विद्यार्थीहरूको अवस्थालाई मध्यनजर गरेर हामीले पाइलोटिङमा बस्यौँ भारतीय एम्बेसीको। अहिले हामी जिल्ला विकास समिति भन्दा पनि जिल्ला विकास र प्राविधिक कार्यालयको र ठेकेदारको कारणले गर्दाखेरि अहिलेसम्म यो भवन बन्न सकेको छैन।
निर्माण सामग्री महँगिएको र ज्यामीको पारिश्रमिक पनि बढेको भन्दै ठेकेदारले काम गर्न नमान्दा भवन निर्माण अलपत्र परेको हो। निर्माणाधीन भवनमा घाँस पलाएको छ, कोठाका पर्खालहरू जीर्ण भएका छन्, भवनका कोठाहरू शौचालयमा परिणत भएका छन्, झ्याल ढोका कुहिएका छन् भने रडमा खिया लाएका छन्। ठेकेदारले दुई पटक गरी 69,87,000 भुक्तानी लिइसकेका छन्। जीविसका प्राविधिकसँग ठेकेदारले आर्थिक लेनदेन गरी गुणस्तरीय रहित काम गरेको भन्दै विद्यालय प्रशासनले उजुरी समेत गरेका छन्।
भवनको सम्बन्धमा मलाई अब जानकारी थिएन। म जानकारी लिएर यस सम्बन्धमा मैले नगरपालिकाबाट र नगर प्रमुखको हैसियतले जहाँ जहाँ जे जे गर्नुपर्छ म पहल गर्न तयार छु र गर्छु।
विद्यालय प्रशासन, ठेकेदार र जीविसाका कर्मचारी बीचको विवादले विद्यालय भवन अलपत्र पर्दा स्नातक तहसम्मको पढ़ाई हुने महेन्द्र उच्च माध्यमिक विद्यालयमा 2450 विद्यार्थीको पढ़ाई प्रभावित भएको छ। एभीन्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रदेश 4 को पहिलो प्रदेश सभा बैठकद्वारा अन्तरिम कार्यविधि सभामुखको निर्वाचन फागुन 3 गते हुने। सरकारद्वारा प्रदेशका विभिन्न संरचनामा खटाइएका कर्मचारी हाजिर नहुँदा कामकाज प्रभावित, समायोजनमा सरकारलाई आर्थिक भार थपिँदै। दुई साता लामो भ्रमणका लागि पूर्व राजा शाह आज भारत जाँदै उडिसाको पुरी मठमा आयोजना हुने विभिन्न समारोहमा विशेष अतिथिको रूपमा सहभागी हुने। भ्रष्टाचारको आरोप खेपिरहेका दक्षिण अफ्रिकी राष्ट्रपति जुमाद्वारा राजीनामा दिन अस्वीकार, संसदमा विकल्प प्रस्तावबाट हटाउने सत्तारूढ़ दलको तयारी। र लालिगामा बार्सिलोना स्पेनियलसँग बराबरीमा रोकियो। इंग्लिश प्रिमियर लीगमा पनि लिभरपुल र टोटनह्याम बीचको खेल बराबरीमा सकियो।